ठूला दललाई असफल हुने छुट छैन, महासचिव पोखरेलको भनाई। अन्तरप्रदेश सडक बनाउँदै बागमती र मधेस सरकार। लागु औषधिसहित दुईजना पक्राउ। पार्टी घोषणा गर्ने तयारीमा भीम रावल, बुधबार पत्रकार सम्मेलन। 3 ऐन संशोधन र एउटा खारिज गरी ल्याइएको सहकारी सम्बन्धी अध्यादेशमा के छ सम्पूर्ण जानकारी। संस्कृति र संस्कारको संरक्षण राज्यको दायित्व, अध्यक्ष दाहालको भनाई। नेपाली संस्कृतिले अन्तर्राष्ट्रिय तहमा राष्ट्रको गौरव बढाइएको छ, माधव नेपालले भने। भ्रष्टाचार विरुद्धको अभियान काङ्ग्रेस र एमालेको हेडक्वार्टरमा सोझिएपछि मलाई सरकारबाट हटाइए, प्रचण्डको भनाई। रविमाथि सरकारले राजनैतिक पूर्वाग्रह राख्यो, वर्षमान पुनको भनाई। दर्शक महानुभावहरू नमस्कार, एडी न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्ने पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको मुख्य समाचार सुरु गरौँ राजनीतिक प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको प्रभावकारी कार्यान्वयन, राष्ट्रिय एकताको सुदृढीकरण, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको दिशामा अघि बढ्नु आजको राष्ट्रिय आवश्यकता भएको बताएका छन्। तामु समुदायको नयाँ वर्ष तामु लोसारका अवसरमा आज शुभकामना दिँदै उनले जातीय पहिचान र मौलिक सभ्यताका आधारमा स्तम्भका रूपमा रहेका भाषा, संस्कृति, वेशभूषा र संस्कारको संरक्षण, प्रवर्धन र विकास गर्नु राज्यको महत्त्वपूर्ण दायित्व भएको औँलाए। तामुहरूको प्राचीन वर्षगन्तीको पात्रो अनुसार ऋतु परिवर्तनको आधारमा नयाँ वर्षको गणना गर्ने परम्परा रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले सांस्कृतिक परम्परामा धनी तामु समुदायले सदियौंदेखि आफ्ना रीतिरिवाज, परम्परा र संस्कृतिको संरक्षण गर्दै आइरहेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ठूला राजनैतिक दललाई असफल हुने छुट नभएको बताएका छन्। एमाले दाङ प्रचार तथा प्रकाशन विभागले सोमबार बिहान घोराहीमा आयोजना गरेको पत्रकार महासङ्घका नवनिर्वाचित पदाधिकारीलाई सम्मान तथा साक्षात्कार कार्यक्रममा बोल्दै उनले जनताको अपेक्षाअनुसार दल र सरकारले काम गर्नुपर्ने बताए। विगतमा सरकारमाथि अदालतको हस्तक्षेप र अस्थिरताका कारण देशको अर्थतन्त्र समेत कमजोर हुन पुगेको उनले बताए। अहिले देशको आर्थिक अवस्थामा सुधार आइरहेको दावी उनले गरेका छन्। नेपाल हुँदै भारत र चीन नाका जोड्ने गरी छोटो दूरीको सडक सञ्जाल निर्माणमा बागमती र मधेस प्रदेश जुटेका छन्। मधेसको सर्लाहीबाट बागमतीको सिन्धुली हुँदै अन्तरप्रदेश सडक सञ्जाल विस्तारमा प्रदेश सरकार जुटेको हो। यस नयाँ मार्गको हालको अवस्था र विस्तारको सम्भावनाको पहिलो चरणमा बागमती प्रदेश सरकारका आर्थिक मामला तथा योजना मन्त्री र मधेस प्रदेश सरकारका अर्थमन्त्रीले संयुक्त अवलोकन गरेका छन्। नेकपा एमालेबाट निष्कासन भएका नेता डाक्टर भीम रावलले आगामी कार्ययोजनाबारे जानकारी दिन बुधबार पत्रकार सम्मेलन गर्ने भएका छन्। बुधबार पत्रकार सम्मेलन गरी रावलले आफ्ना कुरा राख्ने र भावी कार्ययोजना समेत जानकारी गराउन लागेका हुन्। उनले बुधबार दिउँसो 1 बजे कार्की ब्याङ्केटमा पत्रकार सम्मेलन गर्दैछन्। सोही पत्रकार सम्मेलनमै रावलले नयाँ पार्टीको घोषणा गर्न सक्ने उनी निकटहरू बताउँछन्। त्यस्तो त एमालेबाट निष्कासन भएपछि रावलले राजनैतिक भेटवार्तालाई तीव्रता दिएका थिए। नेकपा एमालेको गत बुधबार बसेको सचिवालय बैठकले रावललाई पार्टी सदस्यता समेत नरहेको गरी निष्कासन गरेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक पूर्वाग्रह राखेको बताएका छन्।
सोमबार प्युठानको जुम्रीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पुनले अनुसन्धान भन्दै सरकारले विभिन्न जिल्लामा पुर्याउने काम गरेको प्रति उनले आपत्ति जनाएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा थालेको सुशासन अभियान काङ्ग्रेस र एमालेको हेडक्वार्टरमा सोझिएपछि रातारात सरकार ढलेको दावी गरेका छन्। प्रधानमन्त्री केपी ओलीको गृह जिल्ला झापाको गौरीगञ्जमा सोमबार आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले भ्रष्ट दलाल बिचौलियाको विरुद्ध एकजुट हुन अपिल गरेका छन्। सरकारले 3वटा ऐन संशोधन र एउटा ऐन खारिज गरी सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 ल्याइएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार यो अध्यादेश जारी गरेका हुन्। अध्यादेश मार्फत सहकारी ऐन 2074, नेपाल राष्ट्रिय बैङ्क ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 संशोधन गरिएको छ भने राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारिज भएको छ। अध्यादेशले बचत तथा ऋण सहकारी संस्थाको नियमनका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने व्यवस्था ल्याइएको छ। अब बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको दर्ता प्राधिकरणले निर्धारण गरेको मापदण्ड बमोजिम स्थानीय तहमा मात्र हुनेछ। पश्चिम नवलपरासीको सुनवलबाट लागु औषधिसहित दुईजना पक्राउ परेका छन्। सुनवल नगरपालिका 2 स्थित भित्री सडकमा प्रहरीले जाँच गर्दा स्थानीय 20 वर्षका भुवननाथ कुर्मी र 15 वर्षका एक बालक पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रेशम बोहराका अनुसार पक्राउ परेका व्यक्तिहरूको साथबाट नाइट्रोभेट 5310 ट्याब्लेट, फेनारगन 189 एम्पुल, डाइजेपाम 190 एम्पुल बरामद गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा विभिन्न जात जाति समुदायका फरक संस्कृतिले अन्तर्राष्ट्रिय तहमा समग्र राष्ट्रको गौरव बढाइएको बताएका छन्। अध्यक्ष नेपालले तामु ल्होसारका अवसरमा शुभकामना दिँदै मौलिक विशेषता बोकेका फरक संस्कृति एवं परम्पराले अनेकतामा एकता, एक आपसमा सहिष्णुता, सद्भाव र राष्ट्रिय एकतालाई बलियो बनाउने बताए। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले सम्पूर्ण जातजातिका फरक भाषा, साहित्य, कला र रहनसहन संवर्धनबाट नेपाली समाजलाई अन्तर्राष्ट्रिय तहमा सांस्कृतिक रूपमा सम्पन्न बनाइएको उल्लेख गर्दै बहुधार्मिक, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुकमा विभिन्न समुदायले आफ्ना मौलिक चाडपर्व संस्कृतिको संरक्षण गर्नुपर्नेमा जोड दिएको छ।